दर्शकहरू नमस्कार, सुन्दर नेपाल .com को अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल .com YouTube channel मार्फत प्रत्यक्ष मेरो आवाजलाई सुन्दै हुनुहुन्छ। विशेष गरी चुनावमा विजय भएकाले मात्रै समाजसेवा गर्दैनन्, पराजय भएकाले पनि जनताको लागि अहोरात्र काम गरिरहेका हुन्छन् भन्ने एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। रौतहट जिल्लाको गढिमाई नगरपालिका वडा नम्बर 2 मा बस्नुहुने जवाहरलाल मियाजी हुनुहुन्छ, जसले लामो समयदेखि राजनीतिक जीवनमा आफ्नो जीवन व्यतीत गर्नुभयो। त्यसै गरी लामो समय जनताको सेवामा पनि समर्पित हुनुभयो। गएको स्थानीय निर्वाचनमा उहाँ चुनावमा वडा अध्यक्षको रूपमा उठ्नुभयो, तर वडा अध्यक्षमा केही कारणवश उहाँले जित्न नसके पनि, असफलता भोग्नु परे पनि उहाँ भन्नुहुन्छ, म जनताको सेवामा सदैव समर्पित छु, जनताको समस्यालाई सदैव सम्बोधन गरिरहेको छु र जनताको नाममा म जहिले पनि आफ्नो जीवन समर्पित गर्नेछु। आज उहाँसँगै गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र यो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब क्लिक गर्न भने नभुल्नुहोला। सर, यहाँलाई सुन्दर नेपाल .com स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
मैले विशेष गरी दर्शकलाई जानकारी गराइसकेँ, तपाईँ गएको स्थानीय निर्वाचनमा वडा नम्बर 2 बाट वार्ड अध्यक्षमा लड्नु भएको थियो।
हजुर।
एउटा कुरा स्पष्ट जनतासँग नढाँटी भनिदिनुहोस्, तपाईँले वार्ड नम्बर 2 मा यदि वार्ड अध्यक्षमा जित्नु भएको भए वार्ड नम्बर 2 मा हुने परिवर्तन के थियो त?
परिवर्तन भनेको हामी बाटो घाटो नाला र शिक्षा र स्वास्थ्यमा धेरै ध्यान दिने थियौँ, तर संजोगवशले जितिएन। अब आउने चुनावमा सायद चुनावमा हामीले टिकट पायो भने, जनताले चाह्यो भने, जित्यो भने हामीले चाहिने वास्तवमा म यो वार्डलाई नै यस्तो बनाउँछु, नमुनाको रूपमा देखिन्छ जनताले।
कहिलेबाट सुरु गर्नुभयो राजनीतिक जीवन?
हामी 47 सालदेखि।
47 सालबाट राजनीतिक जीवन सुरु गर्नुभयो।
हजुर,
सुनाउनुहोस् त थोरै अनुभव हाम्रा दर्शकहरूलाई, त्यतिखेरको राजनीतिक जीवनको अनुभव।
त्यो बेलादेखि चाहिने हामी पहिला त राजतन्त्र थियो, 47 सालमा चाहिने प्रजातन्त्र भयो, धेरै कठिनाइ भयो, जनतानिर पुग्दाखेरि चाहिने विश्वासै नगर्ने। तर यस्तो हामी भिज्यौँ, जनतासँग कुरा गर्यौँ, जनतासँग कन्भिन्स गर्यौँ, जनतासँग धेरै बिस्तारै बिस्तारै जनताहरूले बुझेर प्रजातन्त्रको मर्म बुझेर प्रजातन्त्रमा के छ, वास्तविक के हो, भोलि गएर प्रजातन्त्रले जनतालाई के सघाउँछ, पुर्याउँछ, विकास गर्छ भन्ने बिस्तारै चाहिने बुझ्यो उसले। बुझेपछि चाहिने अहिलेसम्म लोकतन्त्रमा हामी आएर पुगेका छौँ। लोकतन्त्रको मर्म पनि जनताहरूले बुझिराखेको छ।
किन उठ्नुभयो वार्ड अध्यक्षमा? यहाँ त धेरैजनाले राजनीतिक फोहोरी खेल हो, राजनीति नगर्नु नै बेस हुन्छ भनेर भन्नुभयो, होइन? भन्नु पनि हुन्छ अहिले पनि धेरैजनाले, तर पनि तपाईँ राजनीतिमा आउनुभयो, किन उठ्नुभयो वार्ड अध्यक्षमा?
हामी उठ्ने कारण हो कि हामी जित्छौँ, चुनावमा आउँछौँ, आएर चाहिने यस्तै जनतालाई सेवा गर्दैछौँ। एकचोटि जितेर जनताको विकासमा र जनताको काममा हामी सेवा गरौँ भनेर चाहिने चुनाव लडेको।
20औं वर्षको बादमा स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन भइसके पछाडि केन्द्रको सिंहदरबार गाउँमा आउँछ र जनताले सुख सुविधा पाउँछ भनेर नारा लगाइयो। तपाईँ पनि एउटा चुनाव लडेको मान्छे, जनतालाई एकदमै नढाँटी भन्नुहोस् त, वास्तवमा के जनताले सुविधा पाए? केन्द्रको सिंहदरबार गाउँमा आयो, किन पाएनन्?
छैन, पाएन पाएन पाएन। आफ्नो हिसाबले चाहिने मेयर वार्डाध्यक्षले चलिरहेछ, आफ्नो हिसाबले चाहिने काम गरिरहेछ, आफ्नो लगाउको मान्छेहरूलाई लिएर हिँडिरहेछ, विपक्षलाई कुनै खोजे छैन, कुनै पुछावै छैन।
तर उहाँहरू भन्नुहुन्छ हामीले काम गरेका छौँ, हामीलाई विपक्षले लगाएको आरोप मात्रै हो भन्नुहुन्छ त।
त आरोप लगाएको छैन, वास्तविक भनेको छ। कुन बेला कहाँ सोधेको छ, कहाँ पुछ्या छ, कहाँ बोलाएछ, कुन काममा सहभागी गराएछ।
विकास केही भएकै छैन।
विकास त हुन अलिअलि भएको छ, नहुने कुरो छैन।
के के विकास देख्नुभयो तपाईँको आँखाले भन्नुहोस् त?
त अब विकास भनेको त्यही बाटो छ, कहीँ कहीँ नाला पनि भएको छ, त्यस्तै हो। तर गर्ने ठाउँमा नगरेर चाहिने, नगर्ने ठाउँमा चाहिने काम गरेको।
कहाँ हुनु पर्थ्यो कहाँ भएन?
अब जस्तै समनपुर ऐतिहासिक बजार हो, ऐतिहासिक ठाउँ हो, त्यहाँ बजारको स्थिति अहिले त्यस्तै छ। तर वरिपरि छेउछाउमा जहाँ मान्छे पुगिरहन सकिरहेको छैन त्यहाँ चाहिने काम भइराखेको छ,
भनेपछि ऐतिहासिक समनपुर बजारलाई व्यवस्थापन गर्न स्थानीय तहले सकेन, होइन?
गर्न पाएको छैन, सकेको छैन,
र जसरी 20औं वर्षको पछाडि स्थानीय निर्वाचन हुँदाखेरि त्यो स्थानीय निर्वाचन हुनुभन्दा अगाडिको समनपुरको अवस्था र स्थानीय निर्वाचन भइसके पछाडि समनपुरको अवस्थामा केही परिवर्तन आएको छैन।
छैन, खास देखिया छैन।
के थियो पहिलाको अवस्था?
पहिला जस्तै थियो त्यस्तै छ अहिले पनि।
पहिलाको अवस्था के थियो भन्नुहोस् त?
पहिलाको अवस्था त त्यही चाहिने बजार लागिरहेछ, बागमती नदीले गर्दा चाहिने पछारु भएको थियो, अहिले पनि पछाडि नै छ। अहिले पुल बागमतीमा बनिरहेछ, कति दिन भइसक्यो, तर स्थानीय सरकारको कुनै ध्यान आकर्षण छैन, कुनै पहल नै छैन। ठेकदार कहाँ छ, काम कतिको भइरहेछ, कुनै मतलबै छैन। जुन
स्वास्थ्य र शिक्षाको अवस्था के छ?
शिक्षाको अवस्था पनि त्यस्तै छ, न्यूनै छ, स्वास्थ्यको पनि त्यस्तै न्यून छ, त्यसमा कुनै ध्यानै छैन, कुनै पहलै छैन।
भनेपछि स्थानीय निर्वाचन भइसके पछाडि बजेट विनियोजनमा पनि अनियमितता र भ्रष्टाचार बढेको हो।
त्यो त छ। अब हामीहरूको पहुँचै त्यहाँ छैन, के भइरहेछ बजेटमा, कहाँ लगानी लागिरहेछ, गरिरहेछ, हामीलाई केही छैन, थाहै छैन।
तपाईँले भन्नुभयो 2047 सालबाट तपाईँ चुनावमा लडेको मान्छे, राजनीतिमा आएको मान्छे, 2047 सालदेखि अहिलेसम्म 2077 सालको बिचमा तपाईँले आफ्नो पहलमा गरेका कामहरू के के छन् एकदमै भनिदिनुहोस्, छर्लङ्ग जनतालाई भन्नुहोस् त।
हामी आफ्नो पहलमा गरेको काम चाहिने हाम्रो यही 2 नम्बर वार्डको मुस्लिम टोको हाम्रो बाल विकास केन्द्र प्लानसँग सहकार गरेर हामी काम गरेका छौँ। भवन पनि अहिले छँदैछ, बनाएको छौँ। त्यसपछि 2 नम्बर वार्डको हथियौल टोलमा हामी स्कुल निर्माण गराएका छौँ, भवन निर्माण गराएका छौँ। त्यहाँ पनि बाल विकास केन्द्र हामी सञ्चालन आफ्नै पहलमा गरेका थिए। त्यसपछि 1 नम्बर वार्डको हथियौल यो टोका टोलमा त्यो भवन निर्माण पनि प्लानको पहलमा नै हामी गराएका छौँ। यस्ता यस्ता कामहरू धेरै गरेका छौँ। जस्तै शिक्षामा पनि
अरू सिँचाइ, कृषिको कुरामा, सिँचाइको कुरामा,
केही गरेका छैन हामी,
मतलब तपाईँले सिँचाइको कुरामा, कृषिको कुरामा केही गर्नुभयो अहिलेसम्म?
छैन, त्यसमा भएका छैन,
त्यहाँ चाहिँ तपाईँको पहल त्यति भएको छैन, होइन? तर पनि आफूले सकेसम्म आफ्नो पहल जनताको लागि गरिरहनु भएको छ।
हो गरेका छौँ।
जनताको के छ माग, जनताको वास्तविक समस्या के छ? तपाईँ त मुस्लिम समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, मुस्लिम समुदायको समस्या के छ?
अब जस्तै मुस्लिम समुदायको समस्या भन्नुहुन्छ भने अब जस्तै शिक्षामा हाम्रो समुदाय धेरै पछाडि छ, स्वास्थ्यमा पनि पछाडि छ, यस्ता कुराहरूमा पछाडि छ,
यसको लागि ध्यान दिएको छैन स्थानीय तहले,
छैन, ध्यान दिएको छैन,
केही पनि गरेको छैन।
छैन।
अनि स्थानीय तह आउनुको अनुभव के भयो त जनताको अगाडि?
अहिलेसम्म त हेर्नमा केही लागिरहेको छैन, मात्र स्थानीय सरकार आयो, नगरपालिका भयो, मेयर आयो भनेर मात्रै यति अनुभव भइरहेको छ जनताले।
त्यति मात्रै जनताले अनुभव गरेको छ।
हो, अनुभव भनेको चाहिने कुनै काममा, कुनै विकास काममा, कुनै कार्यक्रममा सहभागी हुने, त्यहाँ बोलाउने भन्ने त्यस्तो कार्य भएको भए जनतालाई अनुभव हुन्थ्यो, हाम्रो लोकतन्त्रको अनुभव हुन्थ्यो, त्यो नगरपालिकाको अनुभव हुन्थ्यो, तर त्यस्तो खासै केही छैन।
यो कोरोना सङ्क्रमण अहिले पनि भइरहेको छ, नेपाल पनि यसमा एकदमै अछुतो छैन। धेरै कोरोना सङ्क्रमणको कारण यतिखेर आइसोलेसनमा हुनुहुन्छ, होइन? त्यसै गरी त्यो अवस्थामा लकडाउन पनि सरकारले गर्यो कोरोना नियन्त्रण गर्न भन्दै 6-8 महिना लकडाउन भयो। विपन्न समुदाय अति गरिब चपेटामा पनि परे, उनीहरूको लागि राहत वितरण पनि भयो होला नि, यहाँको वडाले नगरपालिकाले गर्यो होला, राहत वितरण कसरी प्रभावकारी भयो कि भएन?
राहत वितरण कार्यक्रम त भयो, तर त्यसमा हामी पटक पटक भनेका छौँ फलानुलाई दिनुपर्ने हो, उसलाई दिनुपर्ने हो, तर त्यो हिसाबले नचलेर आफ्नो हिसाबले पाउनु पर्ने नपाउने पाउने, नपाउनु पर्ने पहिला पाउने, त्यस्तै भयो पायो।
भनेपछि विपन्नभन्दा सम्पन्नले पायो,
पछि भन्दाखेरि ए पहिला त उसलाई दिनुपर्छ नि फलानुलाई, होइन पछि पाउँछ रे, ए बाबा अहिले खाँचो छ पछि के पाउँछ, फलानु मान्छेलाई अहिले खाँचो छैन, त्यो आफ्नो चलिराखेको छ, तर उसले पनि पायो, उसले पनि पछाडि पाउँछ भनेर कुरा काट्ने मात्र। तर पाउन त पाएको छ, नपाउने छैन, तर त्यही
जनताले जसरी पाउनु परे राहत वितरण आवश्यकता अनुसार पाएन, होइन?
आवश्यकता अनुसार गएको छैन, गएको छैन।
भनेपछि तपाईँ त जनताको बिचमा पनि हुनुहुन्छ। अब आउने स्थानीय निर्वाचनमा तपाईँ वार्ड अध्यक्षमा लड्ने पनि आफ्नो विचार तपाईँले राखिसक्नु भएको छ। वास्तवमा जनताको इच्छा चाहनाको कदर गर्ने खालको जनप्रतिनिधि कस्तो हुनुपर्छ?
अब जनताको चाहना अनुसारको जनप्रतिनिधि जनताको काम परेको बेलामा जाने, दुख सुख बुझ्ने, अवस्थाको पहिचान गर्ने, त्यो अवस्था अनुसार कुन अवस्थामा कुन काम हो, कुन काम पहिला गर्ने, कुन काम पछाडि गर्ने, त्यो अवस्था पहिचान गरेर जाने जनप्रतिनिधि नै चाहिन्छ, आवश्यकता छ।
अहिलेको आवश्यकता हो, होइन सर? ठिक छ, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा Sundar Nepal .com YouTube channel मार्फत तपाईँको कुराकानी हेरेर बस्नुहुने तपाईँकै गाउँको समुदाय लगायत नगरपालिका सरोकारवाला निकायलाई भन्नुपर्ने अन्तिममा केही कुराकानी छ? तपाईँको बाँकी कुरा केही छ?
अब बाँकी कुरा म के भनौँ, बाँकी कुरा गर्नुपर्ने यही हो कि जहाँ जुन हेरिराख्नु भएछ, सुनिराख्नु भएछ, त्यसको विजया दसैँको शुभकामना, विजया दशमीको र छठको शुभकामना हामी दिन चाहन्छौँ।
हवस्, यहाँलाई पनि दीपावली त्यसै गरी छठ पर्वको पावन अवसरमा तपाईँको जीवनलाई एकदमै उत्तर उत्तर प्रगतितिर लम्कियोस्, हामी हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छौँ।